यहाँहरू समक्ष नेपालको संविधान 2072बाट एउटा धारा प्रस्तुत गर्ने अनुमति माग्छु। त्यो सन्दर्भ के भने नेपाललाई खण्डित गरिदिन्छु, नेपाललाई टुक्राइदिन्छु, मधेसलाई छुट्टै राज्य बनाइदिन्छु भन्ने किसिमको अभिव्यक्ति जिम्मेवार नै भनौँ, किनभने प्रतिनिधि सभामा निर्वाचित भएर सांसद भइसकेको व्यक्तिले त्यस्ता कुरा गरेपछि त्यो जिम्मेवारीबाट पन्छिन खोजेको अथवा त्यो जिम्मेवारीलाई बेवास्ता गरेको अथवा मनपरी गर्न खोजेको भन्ने नै अर्थ लाग्छ। तर यो धारामा के छ म तपाईँहरूलाई सुनाउन चाहन्छु। नेपालको संविधानको धारा चाहिँ 5, यसमा राष्ट्रिय हित भन्ने शीर्षकमा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हकहितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। यो त स्वागतयोग्य कुरा हो, एकदम राम्रो कुरा हो। तर यसको चाहिँ राष्ट्रिय हित अन्तर्गतको एक मैले पढेँ, अब दुईमा के लेखेको छ भने राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। भनेपछि नेपालको सार्वभौमसत्तामाथि कसैले प्रहार गर्यो, नेपालको अखण्डता विरुद्ध कोही बोल्यो अथवा म जान्छु भन्यो भने त्यो दण्डनीय हुन्छ भन्ने छ। तर दण्डनीय त भएका छैनन्। महन्त ठाकुर, राजेन्द्र महतो अनि शरदचन्द्र भण्डारी, जेपी गुप्ता लगायतका मानिसहरू र त्यसैको कडीमा पछिल्लोचोटि चाहिँ सीके राउतले यो देशको विखण्डनका विषयमा खुलेर बोलेको पाइएको छ र उनीहरू चाहिँ शानसँग हिँडिरहेका छन्। तर नेपालको संविधानमा यस्तो कुरा गर्नु दण्डनीय हुनेछ भन्ने जुन कुरा हो त्यो चाहिँ केवल पदावली, अब यो खालि एउटा शैलीका लागि मात्रै लेखिएको, तर यसको कार्यान्वयन हुँदैन भन्ने अर्थमा हामीले बुझ्नुपर्ने बाध्यता आइपरेको छ।